भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
आज हामी अध्ययन गर्दैछौँ ग्रन्थराज श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 19 श्लोक संख्या 27। क्षितौ शयानं तमकुण्ठवर्चसं करालद्रष्टं परिदष्टदक्षदम् अजादयो वृक्ष ससं सुरागता अहो इमा कोनु लभेत संस्थितिम्।
शयानं
शब्दार्थ अनुवाद तात्पर्य श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की शब्दार्थ यस प्रकार छ। क्षितौ जमिनमा, शयानम लडेको, तम हिरण्याक्षको, अकुण्ठ निस्तेज नभएको, वर्चसम तेज, कराल भयानक, द्रष्टम दाँत, परिदष्ट टोकिएको, दच्छदम ओठ, अजादय ब्रह्मादिले, वृक्ष देखेर, संसुसु प्रशंसापूर्वक भने, आगतः आएका, अहो अहो, इमाम यो, क को, नु निसन्देह, लभेत प्राप्त गर्न सक्दछ, संस्थितिम मृत्यु। अनुवाद तात्पर्य यस प्रकार छ, श्रवण गर्नुहोला। अझ अर्थात् ब्रह्मादि देवताहरू भयानक दाराले युक्त असुर जिब्रो टोकेर जमिनमा लडेको हेर्नका लागि घटनास्थलमा आइपुगे। यति हुँदाहुँदै पनि उसको मुखमण्डलको तेज क्षीण भएको थिएन र ब्रह्माजीले प्रशंसापूर्वक भन्नुभयो, अहो कसले यस्तो भाग्यशाली मृत्यु प्राप्त गर्न सक्ला। तात्पर्य यस प्रकार छ। असुरको मृत्यु भए तापनि उसको शरीरको कान्ति क्षीण भएको थिएन। यो अत्यन्त विलक्षण हो, किनकि जब कुनै मानिस तथा पशुको मृत्यु हुन्छ, मृत शरीर तुरुन्तै पहेँलो हुन्छ, त्यसको कान्ति क्षीण हुँदै जान्छ र त्यो सड्न थाल्दछ। तर यहाँ हिरण्याक्ष मरिसकेको थियो तापनि उसको शारीरिक कान्ति क्षीण भएको थिएन, किनकि भगवान अर्थात् परमात्माले उसको शरीरलाई स्पर्श गर्नुभएको थियो। मानिसको शारीरिक कान्ति तबसम्म मात्र ताजा रहन्छ जबसम्म त्यसमा आत्मा रहन्छ। यद्यपि असुरको आत्माले पहिले शरीर छोडेर गइसकेको थियो तापनि परमात्माले उसको शरीर छोडिदिनु भएका कारण उसको शारीरिक कान्ति क्षीण भएन। आत्मा भगवान भन्दा भिन्नै हुन्छ। जसले शरीर त्याग गर्ने समयमा भगवानको दर्शन गर्छ ऊ निश्चय नै अत्यन्त भाग्यवानी हो र त्यसकारण ब्रह्मादि देवताहरूले त्यस असुरको मृत्युको प्रशंसा गरे। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। नमो ॐ विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। नमो जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे श्रीगुरुदिनतारिणं परमानन्दमाधवं श्री चैतन्य ईश्वरं। हरि ओम। हरे कृष्ण। आजको प्रातःकालीन श्रीमद् भागवतम सत्रमा यहाँ उपस्थित हुनुभएका भक्तहरू र सामाजिक सञ्जालबाट श्रवण गर्नुहुने भक्तहरूलाई हार्दिक स्वागत छ। आजको यस श्लोकमा केही चर्चा गर्नु पूर्व भगवान श्री श्री राधा मदन गोपालज्यू, जगन्नाथ बलदेव सुभद्रामाई, निताई गौर सुन्दर, लक्ष्मी नरसिंहदेव, श्री शालिग्राम भगवान, वृन्दादेवी तुलसी महारानी, गुरु शिष्य परम्परा श्रील प्रभुपादजी र यहाँ उपस्थित सम्पूर्ण भक्तजनहरूको अनुकम्पाको याचना गर्दै र आफ्नो शुद्धिकरणको लागि आजको यस श्लोकमा केही बोल्ने चेष्टा गर्नेछु। यहाँ असुर हिरण्यक्षको वध भन्ने शीर्षकमा हामी चर्चा गरिरहेका छौँ। यो तपाईँहरू याद गर्नुभएको छ भने श्रीमद् भागवतम धेरै समय पहिलादेखि नै लगभग 5-6 वटा अध्याय नै हामी यो हिरण्याक्षको इतिहासको बारेमा चाहिँ पुरा अध्ययन गर्दै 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 अनि आजको श्लोकमा आएर बल्ल हिरण्याक्षको चाहिँ वध भएको छ। भनेको हिरण्याक्ष असुरको वध गर्न यति गाह्रो रहेछ भनेपछि हाम्रो हृदयको असुरलाई पनि वध गर्नको लागि छिटो हुँदैन। आज भगवानको भक्ति गरेर काम, क्रोध, लोभ, मोह, ईर्ष्या, अहङ्कार भोलि नष्ट हुँदैन। यो हृदयको असुरलाई वध गर्नको लागि पनि धेरै लामो समय लाग्छ। भगवान्ले प्रक्रिया बताउँदै हुनुहुन्छ कि के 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 भयो। अब आज चाहिँ यहाँ असुरको वध भइसके पछाडि पनि उसको शरीरबाट कान्ति क्षीण भएन भन्ने कुराहरूको बारेमा चाहिँ चर्चा भएको छ। र आज चाहिँ विशेष गरी श्रीमद् भागवतम पञ्चम स्कन्ध 19 अध्यायको 24 नम्बर श्लोकमा त्यहाँ बताइएको छ कि यो संसारमा बस्न लायक ठाउँ कहाँ हो भनेर त्यहाँ एकदम राम्रोसँग बताइएको छ। यो संसारमा बस्न लायक ठाउँ, कहिलेकाहीँ हामीलाई प्रश्न आउँछ कि जहाँ शारीरिक सुविधाहरू छ त्यहाँ गएर बस्ने हो कि। धेरैजना मान्छेहरू त्यही कम्फर्ट जोनहरू खोजेर, सुविधायुक्त सहर खोजेर मान्छेहरू विदेशिने चलन पनि धेरै छ अहिले, हामी देखिरहेका छौँ। तर श्रीमद् भागवतम यो जनकल्याणको लागि बोलिएको कुरा हो र यसमा चाहिँ 5 स्कन्ध 19 अध्यायको 24 नम्बर श्लोकमा यो संसारमा बस्न लायक ठाउँ चाहिँ तीनवटा ठाउँ बस्न लायक छ भनेर चर्चा गरिएको छ। एउटा ठाउँ हो जहाँ कृष्ण कथाको बारेमा चर्चा हुन्छ, जहाँ भगवानको नाम गुण रूप लीलाको बारेमा चर्चा हुन्छ, त्यो ठाउँ चाहिँ के छ, बस्न लायक छ। र अर्को ठाउँ जहाँ भक्तहरूको सङ्ग हुन्छ। यहाँ बताइएको छ कि कृष्ण कथा हुने ठाउँ, भक्तहरूको सङ्ग हुने ठाउँ, भक्तहरूको सङ्ग जहाँ भक्तहरू सङ्ग एक आपसमा जम्मा हुनुहुन्छ, भेट हुनुहुन्छ, त्यहाँ चाहिँ के हुन्छ, कृष्ण कथा चर्चा हुन्छ। र अर्को चाहिँ चाडपर्व उत्सवहरू, जुन चाडपर्व उत्सवहरूले चाहिँ भगवानको कीर्तिगान, भगवानको यशोगान गर्छन्। र यी तीनवटा कुरा हुने ठाउँमा चाहिँ के छ, यो संसारमा बस्न लायक छ। नत्र भने इभन स्वर्गलोक, ठुलो ठुलो लोकहरूमा पनि यी कुराको बारेमा चर्चा हुँदैन भने त्यहाँ चाहिँ के हुन्छ, बस्नु हुँदैन भनेर बताइएको छ। र आज विशेष गरी वैदिक क्यालेन्डरमा, हाम्रो चाहिँ वैदिक पात्रोमा बताइएको छ कि तीनवटा तिथि एकदमै महत्त्वपूर्ण तिथिको बारेमा बताइएको छ। भगवानको चाडपर्व त धेरै छन्, गौर पूर्णिमा छ, कृष्ण जन्माष्टमी छ, रामनवमी छ, राधाष्टमी छ, विभिन्न चाडपर्वहरू छन्। इस्कनमा विभिन्न चाडपर्वहरू मनाइन्छ। तर विशेष गरी यो तीनवटा चाडपर्व चाहिँ अब गौर पूर्णिमा बाहिरको व्यक्तिहरूले मनाउनु हुँदैन, अरू हिन्दू धर्मावलम्बीहरूले पनि अरूले मनाउनु हुँदैन। यो इस्कनमा एकदम राम्रोसँग मनाइन्छ। र विशेष गरी यो तीनवटा चाडपर्व चाहिँ सबैले मनाउनुहुन्छ। एउटा विजयदशमी छ, एउटा अक्षय तृतीया छ र अर्को चाहिँ उगादी भन्ने चाडपर्व छ। र आजको दिन यो अक्षय तृतीयाको दिन हो। आज एकदम महत्त्वपूर्ण दिन छ। अक्षय भनेको क्षय नहुने, नाश नहुने दिन हो। जे कुराहरू पनि गर्यो भने आजको दिनमा एकदमै शुभै शुभ छ। कुनै पनि छेड, जस्तो कि हामी मुहूर्त हेर्छौँ कहीँ जाने बेलामा, कुन मुहूर्तमा हिँड्यो भने ठिक हुन्छ, विवाह गर्ने बेलामा विवाह मुहूर्त छ कि छैन भनेर हेर्छौँ। तर अक्षय तृतीयाको दिनमा सबै मुहूर्त, सबै समय, जस्तो कहीँ जानु पर्यो भने 11 बजीदेखि 12 बजीसम्म शुभ छ भने कोही व्यक्तिहरू पात्रो हेरेर, शुभ सायद हेरेर हिँड्ने व्यक्तिहरू चाहिँ त्यो समयमा हिँड्नुहुन्छ। तर आज अक्षय तृतीयाको दिनमा जे पनि कार्यहरू गर्यो भने, जहाँ पनि गयो भने के छ, एकदम शुभ छ। आज पात्रो हेरेर हामी तिथि यति टाइम चाहिँ शुभ छ, यति टाइम अशुभ छ भनेर हेर्न पर्दैन। र आज विभिन्न चाडपर्वहरू छन्। वर्षको एक दिन मात्र हजुरहरूले बाँके बिहारीजीको बारेमा श्रवण गर्नुभएको छ, बाँके बिहारीजीको दर्शन गर्नुभएको छ भने आजको दिनमा मात्र बाँके बिहारीजीको चरण दर्शन गर्न पाइन्छ। अरू दिनमा बाँके बिहारीजीको चरण लुकाइएको हुन्छ, आजको दिनमा चाहिँ चरण दर्शन गर्न पाइन्छ। र आजको दिनबाट चाहिँ तपाईहरूले माधवेन्द्रपुरीको कथा सुन्नुहुन्छ, श्रवण गर्नुहुन्छ भने माधवेन्द्रपुरी एकजना महान आचार्य हुनुहुन्छ। उहाँलाई चाहिँ भगवान्ले मलाई चन्दन लिएर लगाइदेऊ भनेर, यो कथा लामो छ, आजको कथाहरू भन्यो भने मात्रै पनि दिनभरि कथाहरू मात्रै भनेर बस्दा पनि यो सकिँदैन। यति धेरै कथाहरू, यति धेरै तिथिहरू छ आज, यति धेरै के छ इतिहास छ आजको। उहाँलाई चाहिँ भगवान्ले चन्दन यात्राको लागि मलाई चन्दन लगाइदेऊ भन्नुहुन्छ। अनि माधवेन्द्रपुरी बुढो हुनुहुन्थ्यो, बुढो कालमा चाहिँ के गर्नुहुन्छ, माधवेन्द्रपुरी चन्दनको लागि जानुहुन्छ। यो कथाहरू लामो छ। माधवेन्द्रपुरी जाँदाखेरि त्यहाँ चाहिँ विभिन्न कथाहरू हुन्छन्, लीलाहरू हुन्छन्, त्यो कथाहरू चाहिँ पछि श्रवण गर्न सकिन्छ। र आजको दिनबाट चन्दन यात्रा पनि सुरु हुन्छ। भगवान्लाई चाहिँ अब गर्मी महिना सुरु भयो, भगवान्लाई चाहिँ शिरमा सधैँ चन्दनहरू लगाइन्छ, भगवान्को निधारमा सधैँ चन्दनहरू लगाइन्छ। र आजको दिनबाट चाहिँ जगन्नाथपुरीमा जगन्नाथ रथयात्राको चाहिँ निर्माण कार्य सुरु हुन्छ आजको दिनबाट। र आजकै दिनमा वेदव्यासजीले गणेशजीलाई श्रीमद् केसरी महाभारतमा प्रसङ्ग आउँछ, वेदव्यासजीले चाहिँ गणेशजीलाई आजकै दिनमा चाहिँ महाभारत लेख्नको लागि चाहिँ सम्झौता गर्नुभएको थियो। कथा पनि एकदमै रोचक छ, एकदमै आकर्षक छ। यो कथा सुन्यो भने सुन्दाखेरि एकदमै रमाइलो लाग्ने कथाहरू छ। आजकै दिनबाट चाहिँ महाभारतको लेखन कार्य सुरु भएको थियो र आजकै दिन चाहिँ कुबेरलाई धन सम्पत्ति प्राप्त भएको थियो। कुबेरले चाहिँ कुबेरजीको पद प्राप्त गरेको दिन पनि आजकै दिन छ। आज चाहिँ परशुरामजी जो चाहिँ दुष्टहरूलाई विनाश गर्नको लागि, दुष्ट दमन गर्नको लागि चाहिँ भगवान्ले शक्त्यावेश अवतार लिएर आउनुहुन्छ। त्यो अवतार लिएर आएको दिन पनि आजकै दिन हो। आजकै दिनबाट बद्रीनाथमा चाहिँ दर्शन सुरु हुन्छ। बद्रीनाथको ढोकाहरू आजबाट खुल्छन्। र आज यस धरातलमा चाहिँ गङ्गा, जब हामी मायापुर जान्छौँ, मायापुर गइसकेपछि गङ्गा स्नानहरू गर्छौँ। गङ्गा चाहिँ आजकै दिनबाट चाहिँ यो भूधरातलमा चाहिँ गङ्गाजीको के भएको, आविर्भाव भएको, भागीरथीजीले चाहिँ गङ्गा लिएर आउनुभएको। त्यही भएर गङ्गाको नाम चाहिँ भागीरथी गङ्गा पनि छ। र आजकै दिनमा द्रौपदीलाई सूर्यदेवले चाहिँ अक्षय पात्र दिनुभएको हो आजकै दिनमा। र आजदेखि नै सबै युगहरूको सुरुवात भएको हो भनेर मैले श्रवण गरेको थिएँ। सबै युग सत्य त्रेता द्वापर कलियुगको चाहिँ सुरुवात पनि आज भएको हो। र भगवान श्रीकृष्णलाई भगवान जब द्वारिकामा हुने बेलामा चाहिँ सुदामाजीले चाहिँ भेट्न जानुभएको, कनिका लिएर आजकै दिनमा जानुभएको। र आजकै दिनबाट चाहिँ जौ हामीले जुन जौ नेपालमा चाहिँ जौको सातु खाने दिन छ आज, विशेष गरी नेपालमा चाहिँ सातु खाने दिन भनेर नि फेमस छ अक्षय तृतीया। आजकै दिनबाट चाहिँ जौको उत्पत्ति पनि भएको भनेर यस्तै विभिन्न अझै धेरै कुराहरू छ आजकै दिनमा भएको भनेर। र आजको दिनमा चाहिँ जे पनि कार्य गरिन्छ यो कार्यहरू क्षीण हुँदैन। र भगवान्लाई दान गर्यो भने, भगवान्को नाम जप गर्यो, भगवान्को कीर्तन गर्यो, भगवान्को यशोगान गर्यो, पुस्तक वितरण गर्यो, जे पनि कार्य भगवान्को सेवा गरिन्छ यो कार्य क्षीण हुँदैन। हजारौँ गुणा कति गुणा फाइदा हुन्छ। यो अक्षय भनेको त्यही नै हो। हामी कथा हेर्न सक्छौँ कि जब द्रौपदीलाई चाहिँ सूर्य देवताले चाहिँ के दिनुभयो, अक्षय पात्र दिनुभयो, त्यो क्षय नै हुँदैन। त्यो पात्रको विशेषता कस्तो थियो भने जबसम्म द्रौपदीले खानुहुने थिएन तबसम्म हजारौँ लाखौँ जति व्यक्ति पृथ्वीभरिको व्यक्तिलाई पनि खुवाउन पुग्थ्यो, जतिलाई पनि खुवाउन पुग्थ्यो अक्षय। तर द्रौपदीले खानुभयो भने के हुन्थ्यो, सिद्धिन्थ्यो। एक दिन के हुन्छ, भगवान्हरू वनवास हुनुहुन्थ्यो। वनवास हुने बेलामा पनि युधिष्ठिर महाराजको स्वभाव कस्तो थियो भने चाहिँ ब्राह्मणहरूलाई भोजन गराउने चाहिँ स्वभाव थियो। उहाँले सधैँ ब्राह्मणलाई भोजन गराउने, ब्राह्मणलाई खाना खिलाउने, साधु सन्तहरूको सेवा गर्ने स्वभाव थियो युधिष्ठिर महाराजको। यो स्वभाव देखेर चाहिँ उहाँलाई चाहिँ अक्षय पात्र प्राप्त भएको थियो। एक दिन हस्तिनापुरमा दुर्वासा ऋषि आउनुहुन्छ, 60,000 शिष्य लिएर आउनुहुन्छ। आइसकेपछि दुर्योधनले त पुरा राजा थिए त्यो टाइममा, दुर्योधनले एकदमै राम्रो सेवा गर्छन्, प्रसाद खुवाउँछन्। खुवाइसके पछाडि दुर्योधनले यहाँ चाहिँ कूटनीतिक भाषा प्रयोग गर्नुहुन्छ। दुर्योधनले के भन्छन् भन्दा, ए दुर्वासाजी हजुर आउनुभयो मेरोमा, प्रसाद खानुभयो, एकदमै राम्रो, धन्यवाद भयो, तर मेरो भाइहरू बिचरा वनवास छन् अहिले, मेरो दाईहरू युधिष्ठिरहरू वनवास हुनुहुन्छ, उहाँहरूलाई पनि हजुरको के हुनु पर्यो, कृपा हुनु पर्यो, उहाँहरूको घरमा पनि एकपटक गइदिनुहोस्, उहाँहरू वनवासमा गए पनि एकपटक हजुरलाई म बिन्ती बिसाउँछु कि हजुर त्यहाँ गएर चाहिँ उनीहरूलाई पनि कृपा दिनुहोस् भनेर बिहानको खाना खाइसके पछाडि त्यसपछि वनवास जहाँ युधिष्ठिर महाराज हुनुहुन्थ्यो त्यहाँ पठाइन्छन्। त्यहाँ पठाइसके पछाडि अब त्यो टाइममा ठ्याक्क द्रौपदीले खाइसक्नु भएको थियो कि दुर्योधनले खाइसकेपछि पठायो कि अनि खाइसकेपछि त खाना आउँदैन। दुर्योधनले कुटनीति चाहिँ के खेलेको भन्दाखेरि यदि त्यहाँ गएर खाना पाउनु भएन भने दुर्वासा ऋषिको स्वभाव कस्तो थियो? रिसाउनुहुन्थ्यो, श्राप दिनुहुन्थ्यो। यो श्राप दिनुहुन्छ युधिष्ठिरहरूलाई राम्रो होइन नराम्रो हुन्छ भनेर चाहिँ उसले पठाएको थियो। यहाँ कुटनीति खेल्छ। कहिले कहिले हाम्रो व्यवहारमा पनि त्यस्तै देखिन्छ। हेर्दाखेरि त कल्याण गरे जस्तो देखिन्छ, तर कल्याण हुँदैन क्या त्यो। कस्तो कृपा गरे जस्तो देखिन्छ बाहिरबाट हेर्दा, तर भित्र इन्टेन्सन के थियो भने उसको इन्टेन्सन थियो कि उसको मनोभाव के थियो, उसले युधिष्ठिरहरूलाई इन्डाइरेक्टली श्राप दियोस्, अप्रत्यक्ष रूपमा चाहिँ श्राप दिनुहोस् जानुहोस् भनेर पठाए जस्तो देखिन्छ। जानुहुन्छ ट्याक्क दुर्वासा ऋषिहरू जानुहुन्छ। द्रौपदीले खाइसक्नु भएको थियो किचनमा, बाहिर युधिष्ठिर महाराजहरू हुनुहुन्थ्यो। ओहो मुनिवर, हाम्रोमा पाल्नुभयो, एकदम धन्यवाद छ, ल बस्नुहोस् भनेर स्वागत गर्नुहुन्छ। यथा शक्तिले स्वागत गर्नुहुन्छ। स्वागत गरिसके पछाडि ल एकछिन बस्दै गर्नुहोस्, प्रसाद रेडी हुन्छ, प्रसाद खानुहोस् भनेर। किचनमा सेवा गर्नेलाई त्यो पीडा थाहा हुन्छ। किचनमा कुकिङ गरिरहेको हुन्छ, बाहिर 50 जना फट्टा हेर्ला, बाहिर भक्तले ए छ खानुहोस्, भित्र केही पनि छैन, सिद्धियो कि एउटा सित्तो पनि छैन बाँकी होइन। यसो हेऱ्यो किचनमा गएर तरकारी पनि छैन केही छैन, ला बर्बाद भयो, फेरि पकाउनु पर्यो। फेरि पकाउने कुरा पनि छैन क्या त्यहाँ वनवासमा। यहाँ त ठिक छ पकाउनु मिल्छ। कहिले कहिले घरमा पाहुना आउनुहुन्छ, पाहुना आउँदाखेरि श्रीमतीभित्र पुरा खाएर थाल चाटिसक्यो, कराई चाटिसक्यो होइन, कुकर चाटिसक्यो, पाहुना आयो श्रीमानले ए बस्नुहोस् खाएर जाने, कहाँ नखाइकन जाने भनेर। अनि भित्र श्रीमतीलाई टेन्सन हुन्छ कि युधिष्ठिर महाराजले खाएर जाने भन्नुभयो, द्रौपदीलाई टेन्सन भइसक्यो, छैन केही पनि, के गर्ने हो अब, ए के भने अब बाहिर आएर छैन भन्नु पनि मिलेन, फेरि श्राप हाल्ने कि भन्ने डर छ। एकछिन बस्दै गर्नुहोस् ल ठिक छ। अनि त्यसपछि दुर्वासा ऋषि भन्नुहुन्छ एकछिन हामी यसो स्विमिङ गरेर आउँछौँ, पौडेर आउँछौँ। ए स्विमिङ खेल्ने दुर्वासा ऋषि पहिला अम्बरीशको पालामा पनि स्नान गर्न जानुभएको थियो, गङ्गा स्नान गर्न, अहिले पनि स्नान गर्न हिँडिराख्नु हुँदो रहेछ उहाँ। स्नान गरेर आउँछौँ ल ठिक छ भनेर स्नान गर्न पठाउनुहुन्छ, भित्र केही छैन। त्यसपछि द्रौपदीले भगवान्लाई प्रार्थना गर्न थाल्नुहुन्छ, ए भगवान्, ए कृष्ण, पुरा एकदमै हृदय लगाएर प्रार्थना गर्नुहुन्छ, भगवान् अब के गर्ने के गर्ने भनेर। त भगवान्को पुकार हुन्छ। भगवान्ले के भन्नुहुन्छ, नाम तिष्ठामि वैकुण्ठे योगिनाम हृदयेषु वा तत्र तिष्ठामि नारद यत्र गायन्ति मत भक्त। मेरा भक्तले मलाई जहाँ पुकार्छन् म त्यहाँ आउँछु भन्नुभएको छ। भगवान् आउन कर लाग्यो कि आउनुभयो, त्यहाँ आइसके पछाडि यसो हेर्नुहुन्छ द्रौपदी त्यहाँ बसिराख्नुभयो झोक्राएर, अक्षय पात्र नि हातमा छ। अनि त्यसपछि कस्तो भोक लाग्यो, खै केही खानेकुरा छ भनेर भगवान्ले माग्नुहुन्छ। ए यहीँ 60,000 जना भएको थियो, तपाईँ 60,001 हुन आउने, समस्या समाधान गरिदिन आउनुपर्ने हो, फेरि तपाईँले नै भोक लागेर आउनुभयो, खाएर आउनु पर्दैन। हजुरलाई त विभिन्न मठ मन्दिरमा त अफर गरिसकेका छन्, प्रसाद अर्पण गरिसकेका छन् होइन, साह्रै भोक लाग्यो मलाई अलिकति केही छ कि देऊ भनेर माग्नुहुन्छ कि भगवान्। अलिकति काहीँ केही छ कि कतै भनेको एउटा साइडमा अलिकति अलिकति मात्रै एउटा भातको सिताको सानो अंश, पुरा पूर्ण सिता पनि छैन कि, अलिकति छ, त्यही दिनुहुन्छ, भगवान्ले खानुहुन्छ कि। यहाँबाट पनि बुझिन्छ कि भगवान्लाई अर्पण गर्नको लागि भगवान्ले गीताको 9 अध्यायको 26 नम्बर श्लोकमा भन्नुभएको छ, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या भन्नुभएको छ कि भक्तिपूर्वक कसैले अर्पण गर्छ भने म स्वीकार गर्छु। द्रौपदीले भक्तिपूर्वक अर्पण गर्नुभएको थियो। विदुरानीले चाहिँ भक्तिपूर्वक केराको बोक्रा, काँचो बोक्रा अर्पण गर्नुभएको थियो, भगवान्ले स्वीकार गर्नुभयो। त्यो भएर हामीले भगवान्लाई अर्पण गर्छौँ, अर्पण गर्ने बेलामा चाहिँ भगवान्लाई एकदम भक्तिपूर्वक प्रेमपूर्वक अर्पण गर्नुपर्छ। भगवान् खानाको भोको हुनुहुँदैन यो संसारमा, भगवान्लाई जति पनि कुराहरू खान पाउनुहुन्छ। भगवान्लाई सेवा गर्ने हजारौँ करोडौँ लक्ष्मीहरू हुनुहुन्छ, तर भगवान् चाहिँ प्रेमको भोको हुनुहुन्छ। भगवान्लाई प्रेमपूर्वक कसैले अर्पण गर्छ भने त्यो स्वीकार गर्नुहुन्छ। अनि त्यसपछि भगवान्ले टक्क खानुभयो, यस्मिन तुष्टे जगत तुष्टि। भगवान्ले खानुभयो भने, भगवान् सन्तुष्ट हुनुभयो भने सबै कुरो सन्तुष्ट हुनु। भगवान्ले यहाँ खानुभएको, उहाँ दुर्वासा ऋषिका शिष्यहरू डकार्न थालेको, ढाउ ढाउ डकार्न। भगवान्ले मुखमा हाल्दा बित्तिकै ल के भयो भने ग्यास्ट्रिक भयो के भयो, टेन्सन भयो क्या, ढाउ ढाउ 60,000ले डकार्दाखेरि त होइन, ढाउ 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 पुरा डकारे डकारे। दुर्वासा ऋषिले के भयो, अगायो अगायो, पानी खाएको पनि छैन, केही खाएको पनि छैन, अगायो भयो पुरा पुरै अगायो भयो भन्नु। त्यसपछि दुर्वासा ऋषिलाई थाहा थियो कि अम्बरीश महाराज एकजनालाई चाहिँ वैष्णव अपराध गर्दाखेरि पुरा चक्र खेदाएको थाहा छ उहाँलाई, इतिहास पुरै, भगवानको धामसम्म पुगेको थाहा छ इतिहास, शिवजीको लोक पुगेको थाहा छ, ब्रह्मलोक पुगेको थाहा छ, वैकुण्ठ पुगेको थाहा छ सबै। ओहो यहाँ त 6 जना छन्, एक वर्षसम्म सुदर्शन चक्रले खेदाएको छ, 6 वर्ष त म खेदिन्छु। 60,000 शिष्य अगाडि ल्याएर खेदिनुपर्छ। दुर्वासा ऋषिलाई अब त्यहाँ जानु हुँदैन भनेर त्यहाँ नगइकन भाग्नुहुन्छ। भाग्दाखेरि चाहिँ यहाँ भीमले बोलाउनुहुन्छ युधिष्ठिरले, ए दुर्वासा ऋषि आउनुहोस्, भित्र पाक्यो छ छैन थाहा छैन। कोही भक्तहरू जानुभयो भने पनि यहाँ त्यस्तै हुन्छ, प्रसाद खान बोलाउनुहोस् भने 40 जनाले बनाएको भने 60 जना भयो भने भक्तहरूले बोलाइदिनुहुन्छ आउनुहोस् भनेर खानको लागि, भित्र छ छैन थाहै हुँदैन। द्रौपदी त ढुक्क हुनुहुन्थ्यो, आउनुहोस् आउनुहोस् भने अब त बर्बाद भयो, ल पकाएर रेडी पारेछन्, 60,000 जनालाई पकाएको नखाने भने त खेर जान्छ, बर्बाद हुन्छ। त्यसपछि के गर्नुहुन्छ, उहाँहरू त्यहीँबाट भाग्नुहुन्छ। यसमा चाहिँ अझै लामो कथाहरू छ। भन्न खोजेको चाहिँ आजको दिनमा जे पनि कुराहरू गऱ्यो भने अक्षय हुन्छ। अक्षय पात्र द्रौपदीसँग थियो, तर तैपनि भगवान्ले चाहिँ के गर्नुभयो, आएर चाहिँ उहाँलाई सङ्कटबाट के गर्नुभयो, उहाँलाई हटाइदिनु भयो, सङ्कट मोचन गरिदिनु भयो। त्यही भएर आजको दिनमा चाहिँ भगवान्को हामी सेवा गऱ्यौँ, भगवान्को पूजाहरू गऱ्यौँ भने, हामी भगवान्को नाम जप गऱ्यौँ भने, कुनै सानो सेवाहरू पनि, थोरै दान मात्र भगवान्को सेवाको लागि गऱ्यौँ भने पनि यसले ठुलोभन्दा ठुलो फल दिन्छ। विशेष गरी मैले एउटा प्रवचनमा सुनेको थिएँ, हामीले आध्यात्मिक प्रगतिको लागि चाहिँ के गर्नुपर्छ, एकदम भगवान्सँग प्रार्थना गर्नुपर्छ। र आज तपाईँ महाभारतको अब सबै कथा कथा छ, महाभारतको कथा पनि एकदमै राम्रो छ। अब गणेशजी र वेदव्यासजी चाहिँ एकदमै अब एकदम ज्ञान छ उहाँसँग, लेख्न मन लागिरहेको छ। एकजना लेख्ने व्यक्ति खोज्नु भएको थियो क्या, टाइपराइट एकदम छिट्टो छिट्टो लेख्ने व्यक्ति खोज्नु भएको थियो। अनि गणेशजीको अक्षर पनि एकदम राम्रो, एकदम छिटो पनि लेख्नुहुन्थ्यो गणेशजीले। अनि यो थाहा हुन्छ, थाहा भइसकेपछि गणेशजी आउनुहुन्छ वेदव्यासजीसँग, व्यासदेवसँग। अनि त्यसपछि गणेशजीले भन्नुहुन्छ सम्झौता गर्नुपर्छ, म त त्यति लेख्दिनँ, हजुरले लगातार बोलिराख्नु भयो भने लेख्छु, बिचमा रोकिनु भयो भने त म त उठेर हिँडिदिन्छु, मलाई के हुन्छ, रोकियो भने झ्याउ लाग्छ, म हिँडिदिन्छु भन्नुहुन्छ कि। लगातार बोलिराख्नु त फेरि सम्झिनु पनि पर्यो। अनि त्यसपछि व्यासदेवले पनि भन्नुहुन्छ मेरो पनि एउटा शर्त छ। के शर्त? तपाईँले जे लेख्नुहुन्छ बुझेर लेख्नुपर्छ, त्यही लेख्न पाइँदैन। जे लेख्नुहुन्छ त्यो के गर्नुपर्छ, बुझेर लेख्नुपर्छ, नबुझिकन लेख्न पाइँदैन भन्नु। अनि त्यसपछि ठिक छ ल बुझेर लेख्छु भने। अनि महाभारतमा तपाईँ हेर्नुभयो भने महाभारत भन्ने क्रममा चाहिँ जब जब अप्ठ्यारो स्थिति आउँथ्यो नि, तब त्यहाँ चाहिँ व्यासदेवजीले कुत श्लोक भनेर लेख्नुहुन्छ कि। त्यो कुत श्लोक भनेको कस्तो हुन्छ भने सुन्दा एउटा सुनिन्छ, अर्थ अर्कै हुन्छ कि। एकदमै गाह्रो स्थिति आयो भने त्यस्तै लेख्नु, ठ्याक्कै त्यही भनिदिनुहुन्थ्यो। अनि एकपटक लेख्दै लेख्दै जाने बेलामा चाहिँ व्यासदेवजीले भन्नुहुन्छ कि पाँचवटा कुरालाई एकदम पवित्र मान्नुपर्छ। श्लोक त मैले बिर्सेँ, पाँचवटा कुरालाई एकदम पवित्र मान्नुपर्छ, त्यो श्लोकको अर्थ हुन्छ। अनि त्यसपछि गणेशजीले अब लेख्दै हुनुहुन्थ्यो पाँचवटा श्लोक कुरालाई एकदम पवित्र मान्नुपर्छ भनेर। एउटा कुरा चाहिँ शिवजीको शरीरमा भएका कुराहरूलाई पवित्र मान्नुपर्छ भनेर। गणेशजीको दिमाग खराब भयो, बाले चाहिँ अब शिवजी त पिताजी हो नि त उहाँको, धेरै अस्थि पञ्जर छ, कङ्कालहरू छ, नाग छ, बाघको छाला छ, के के छ, खरानीहरू छ, कसरी पवित्र मान्ने भनेर उहाँलाई एकदम त टेन्सन हुन थाल्यो कि बुझ्नु पऱ्यो नि त, नबुझिकन लेख्न पाइएन फेरि। दोस्रो नम्बरमा भन्नुहुन्छ कि जुठोलाई अत्यधिक पवित्र मान्नुपर्छ भन्नु। जुठोलाई कसरी पवित्र माने? कोही भक्तले भक्तहरूको महाप्रसाद हो भन्ने थाहा हुँदा हुँदै मुखमा टक्कै खाइरहेको हुन्छ, ल खानुहोस् भन्यो भने बाहिर खाइन्छ, स्वीकार गरिन्छ, भित्र के जुठो हालिदियो भने मनमा अलिकति खिन्न हुन्छ कि नराम्रो लाग्छ। जुठोलाई अत्यधिक पवित्र मान्नुपर्छ। अनि त्यसपछि तेस्रो भन्नुहुन्छ बमिटले अत्यधिक पवित्र मान्नुपर्छ, चाटेर खानुपर्छ भनेर। बमिटलाई अत्यधिक पवित्र त निस्किने बेलामा त यस्तो फोर्सले निस्किन्छ होइन, गनाउन पनि भयङ्कर गनाउँछ होइन, उल्टोबाट निस्किएको नि त माथिबाट निस्किएको कुराहरू त। अनि 4 नम्बरमा भन्नुहुन्छ मरेको लासले लगाएको कपडा अत्यधिक पवित्र मान्नुपर्छ। अनि 5 नम्बरमा भन्नुहुन्छ चराचुरुङ्गीले विष्ट गर्ने ठाउँलाई, पिसाबहरू गर्ने ठाउँलाई, दिशाहरू गर्ने ठाउँलाई एकदम पवित्र मान्नुपर्छ, अत्यधिक पवित्र मान्नुपर्छ भनेर। त्यसपछि उहाँ अल्झिनुहुन्छ कि, अनि उहाँ अल्झिने बेलामा उहाँ यो कुरा सोच्ने बेलासम्म चाहिँ अनि फेरि व्यासदेवजीले अरू कुराहरू सोच्नुहुन्थ्यो। महाभारतमा 800वटा कुत श्लोक छ कि, 800वटा कुत श्लोक महाभारत चाहिँ त्यसरी सक्नुभएको थियो। एउटा कुरा सुन्दा त एउटा सुनिन्छ, शिवजीको शरीरमा लगाएको, शिवजीको शरीरमा भएको कुराहरू अत्यधिक पवित्र मान्नुपर्छ। गणेशजीले सोच्न थाल्नुभयो कि के कुरा पवित्र छ, के कुरा पवित्र छ, के कुरा पवित्र छ। अनि गणेशजीलाई थाहा भयो कि शिवजीको शिरमा चाहिँ के छ, शिवजीले भागीरथी गङ्गाले चाहिँ यो संसारमा गङ्गा लिएर आउने दिनमा, आउने बेलामा चाहिँ शिवजीलाई एकदम रिक्वेस्ट गर्नुहुन्छ, अनुरोध गर्नुहुन्छ कि यो संसारमा गङ्गाको यो फोर्स शक्ति यति माथिबाट गङ्गाजी खस्नु भएको छ। वामन अवतारमा भगवान्ले चाहिँ प्वाल पारिदिनु भएको थियो त्यो बेलाको गङ्गाजी त्यो एकदमै जोडले पृथ्वीमा खस्दाखेरि पृथ्वी प्वाल परेर पाताल लोकमा पुग्छ भन्ने थाहा थियो गङ्गाजीलाई। त्यही भएर उहाँले भन्नुहुन्छ कि मलाई धारण गर्ने एकदमै शक्तिशाली व्यक्ति चाहिन्छ भनेर। अनि त्यसपछि भागीरथी चाहिँ कहाँ जानुहुन्छ? शिवजीलाई आराधना गर्नुहुन्छ। शिवजीलाई आराधना गरिसकेपछि शिवजीले चाहिँ जटामा गङ्गा धारण गर्नुहुन्छ। हो, यो कुरा पवित्र छ भनेर लेख्नुहुन्छ। जुठोलाई अत्यधिक पवित्र मान्नुपर्छ भनेर, जुठो अत्यधिक पवित्र मान्नुपर्छ भनेको यसमा चाहिँ के बुझ्नुहुन्छ गणेशजीले भन्दा, गाईको बाक्साले गाईको दुध खान के गर्छ? जुठो हालेर खाएको हुन्छ। सबै यज्ञहरूमा, सबै पूजाहरूमा गाईको दुध पवित्र हुन्छ। सबै यज्ञ गर्नु पर्यो भने गाईको दुध चाहिन्छ, पूजाहरू गर्नु पर्यो भने गाईको दुध चाहिन्छ, इभन भगवान्को अभिषेकहरू गर्नको लागि पनि गाईको दुध चाहिन्छ। यो चाहिँ के हुन्छ? अत्यधिक पवित्र हुन्छ भनेर त्यसरी लेख्नुहुन्छ। अनि बमिटलाई अत्यधिक पवित्र मान्नुपर्छ, चाटेर खानुपर्छ। त्यसपछि यसलाई चाहिँ के बुझ्नुहुन्छ भने मौरीले के गर्छ? जान्छ फुलमा रसहरू लिन्छ, अनि त्यसपछि आएर घारमा के गर्छ? बमिट गर्छ। अनि अत्यधिक पवित्र हुन्छ। यो पनि के हुन्छ? यज्ञमा आवश्यक छ। यो एकदम के हुन्छ? पवित्र चिज हो। इभन भगवान्को अभिषेक गर्ने बेलामा पनि के छ? मह चाहिँ आवश्यक छ। र यसलाई हामी खाने बेलामा चाटेर खान्छौँ। गणेशजीले लेख्नुहुन्छ बुद्धि लगाएर। अनि त्यसपछि मरेको लासले लगाएको कपडा, रेशमी किराले चाहिँ कपडा बनाउनु, धागो बनाउँदा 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 के गर्छ? त्यहीँभित्र शरीर त्याग गर्छ कि। त्यो कुरा पनि रेशमी कपडाहरू कति पवित्र छ हजुरहरूलाई थाहा छँदैछ। र 5 नम्बरमा चराचुरुङ्गीले दिशा गर्ने ठाउँ पवित्र मान्नुपर्छ भनेर यसो सोध्दै जाँदाखेरि यदि चराचुरुङ्गीले बरको रुखमा, पिपलको रुखमा दिशा गर्छन् भने त्यो ठाउँलाई के मान्नुपर्छ? अत्यधिक पवित्र मान्नुपर्छ भनेर यसरी सम्झौता गरिसकेपछि उहाँले चाहिँ आजकै दिनबाट चाहिँ महाभारतको रचना गर्नुभएको थियो। व्यासदेवजी बोल्नुभएको थियो, गणेशजी लेख्दै हुनुहुन्थ्यो। लेख्ने लेख्ने क्रममा चाहिँ मैले सुनेको थिएँ एक ठाउँमा, कतिसम्म सत्य छ, उहाँले लेख्दै रहने क्रममा चाहिँ मसिसकिन्छ, मसिसकेपछि दाँत फुकालेर लेख्नुहुन्छ भन्ने सुनेको थिएँ गणेशजीले। यो सम्झौता भएर आजकै दिनमा चाहिँ लेखिएको थियो। र आजको दिनमा चाहिँ तपाईँ हेर्नुभयो भने सुदामाजी कनिका लिएर भगवान्लाई भेट्न जानुहुन्छ। तपाईँ सुदामा लीला हेर्नुभयो भने श्रीमद् भागवतम दशम स्कन्धमा अथवा लीला पुरुषोत्तम भगवान श्रीकृष्ण भन्ने पुस्तकमा पनि सुदामाको लीला एकदम राम्रोसँग व्याख्या गरिएको छ। एकपटक हाम्रो जन्माष्टमीमा एकदम सुदामाको लीला एकदम राम्रो भएको थियो, कति 4-5 वर्ष पहिला होइन, एकदम स्टेप स्टेपमा गीत बजाएर सुदामा, त्यति ढिलो त सुदामा रेलमा जाने बेलामा पनि भएको थिएन होला, यति ढिलो भएको थियो त सुदामाको लीला। ड्रामा गर्दा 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 एकजना भक्त अगाडि बसेर पुरा त्यही निदाउनु भएको छ। अनि भक्तहरूले नाटक गर्ने भक्तहरूले रुनु भएको छ सुदामाको लीला हेरेर भन्न झन् उत्साहित भएर ठ्याक्कै 2 घन्टाभन्दा बढी लीला गर्नुभएको थियो उहाँले। सुदामा चाहिँ संसारमा सरी वृन्दावनबाट जाने बेलामा, भगवान्लाई भेट्न जाने बेलामा चाहिँ द्वारिका जाने बेलामा सुदामासँग केही पनि कुरा थिएन कि अर्पण गर्नको लागि, केही पनि कुरा। यस्तो दरिद्रता थियो कि अब त्यसमा चाहिँ तपाईँको पहिला कथाहरू पनि आउँछ, लामो छ कथाहरू। सुदामा पहिला भगवान् श्रीकृष्ण र सुदामाजी कहाँ हुनुहुन्थ्यो? गुरुकुलमा सान्दीपनि मुनिको आश्रममा हुनुहुन्थ्यो। आश्रममा चाहिँ उहाँहरू जङ्गल जानुहुन्छ, त्यो कथाहरू लामो छ। तर सुदामाजी चाहिँ उहाँलाई भगवान्लाई भेट्न जानको लागि केही पनि थिएन कि उहाँको श्रीमतीले भन्नुहुन्छ कि तपाईँको साथी त पूर्ण पुरुषोत्तम हुनुहुन्छ, भगवान् हुनुहुन्छ, जानुहोस् केही माग्नुहोस् न, दरिद्रता अवस्थामा कति बस्ने, भगवान्लाई माग्नुहोस् भनेर सुदामाजीलाई पठाउनुहुन्छ। भेट्न जानको लागि केही पनि छैन है घरमा, कनिका चामल त पनि कसलाई माग्नुहुन्छ? छिमेकीमा माग्नुहुन्छ कि। कनिका चामल भनेको चामलको पूर्ण रूपलाई चामलै भन्यो, कनिका भनेको टुक्रा टुक्रा चामल के, सानो सानो टुक्राहरू हुन्छ नि। अब यो चामलको पिसमा चाहिँ त्यस्तो पाइँदैन, हामीले किन्ने चामलको पिसमा त फालिसकेको हुन्छ होला, अरू छुट्टाइसकेको हुन्छ होला। घरमा धान कुट्नुहुन्छ भने त्यहाँ कनिका चामल निस्केको हुन्छ कि, सग्लो चामल हुँदैन, पुरा पिस नभएर अलिकति सानो सानो टुक्रा टुक्रा हुन्छ, त्यो गाउँघरमा पाइन्छ। हामी तपाईँहरूले यदि धान कुट्न मिल जानुभएको छ र घरमा चाहिँ धान खेती गर्नुहुन्छ, त्यस्तो चामलको पिसै किनेर खानुहुन्छ भने थाहा भएन। अहिलेको बच्चाहरूलाई दुध कहाँबाट आउँछ भन्दा डेरीबाट भने जस्तै छ। अनि त्यसपछि त्यो मागेर लिएर जानुहुन्छ कि भगवान्लाई भेट्न। भेट्न जाने बेलामा गेटमा चाहिँ एकदमै गाह्रो हुन्छ उहाँलाई। म भगवान्को साथी भन्दाखेरि पनि विश्वासै हुँदैन, तपाईँ कहाँ साथी हुन्छ, जुत्रो राम्रो लाएर आइरहेछ, भगवान् यस्तो पूर्ण पुरुषोत्तम हुनुहुन्छ। भगवान् त द्वारिकामा बस्ने बेलामा त एकदम ऐश्वर्यशाली भएर बस्नुभएको थियो। 16,108 भवन थिए, 16,108 रानी थिए, 1,77,000 समथिङ कति छोराछोरी थिए त्यो बेलामा। अनि त्यसपछि जानुहुन्छ, अनि त्यसपछि भगवान्लाई थाहा हुन्छ, भगवान् मेरो साथी उमा आइरहेको छ, गेटमा आइरहेको छ, गेटमा पालेहरूले एकदमै के गरिरहेका छन्, गाह्रो बनाइराखेका छन् भन्ने भगवान्लाई थाहा हुन्छ। भगवान्लाई जानुहुन्छ, त्यसपछि सुदामालाई लिन जानुहुन्छ। सुदामालाई लिएर आउनुहुन्छ। लिएर आइसकेपछि सुदामाको चरण अभिषेक गर्नुहुन्छ। त्यहाँ ब्राह्मण, सुदामा ब्राह्मणको चरण अभिषेक गर्नुहुन्छ। भगवान्ले सिकाउँदै हुनुहुन्छ कि ब्राह्मणको सेवा कसरी गर्नुपर्छ भनेर। यो चाहिँ फेरि अब यो ब्राह्मणको गुण पनि हुनु पर्यो ब्राह्मणको सेवा गर्नको लागि। सुदामासँग एकदम गुण थियो। अनि त्यसपछि अभिषेक गरिसकेपछि सबै हुन्छ, पूजा आजा गर्नुहुन्छ। आजा गरे भगवान्ले भन्नुहुन्छ तिमीले मलाई खानेकुरा केही ल्याएको छौ देऊ भन्नु माग्नुहुन्छ कि। सुदामालाई दिन पनि लाज लाग्यो कि कति अब पूर्ण पुरा पुरुषोत्तम भगवान् 64 गुणले युक्त त हुनुहुन्छ, फेरि यस्तो महलमा बस्नुभएको छ, कनिका दिँदै के होला भनेर। तर भगवान्लाई चाहिँ थाहा छ कि हृदयमा के छ, सुदामाले के लिएर आएको छ। किन भगवान्ले संसारमा दुईजना व्यक्तिले ढाँट्न सकिँदैन, एउटा भगवान् अर्को आफू। परम पूज्य भक्ति चारु स्वामी महाराजले भन्नुभएको थियो एकपटक, दुईजना व्यक्तिसँग इमान्दार बन्नै पर्छ। गुरुलाई ढाँट्न सकिन्छ, छल गर्न सकिन्छ, तर आफूलाई र भगवान्लाई छल गर्न सकिँदैन। हामी जहाँ पुग्छौँ भगवान् पनि त्यहीँ पुग्नुहुन्छ परमात्माको रूपमा। बाथरुमभित्र पनि पुग्नुहुन्छ, सिरकभित्र पनि पुग्नुहुन्छ, गुफाभित्रै छिर्यो भने गुफाभित्र पनि पुग्नुहुन्छ। भगवान्ले भन्नुहुन्छ तिमीले केही लिएर आएको, सुदामाले छैन, केही पनि छैन, छ छ भनेर भगवान्ले कनिका के गर्नुहुन्छ, खोसेर त्यसलाई ग्रहण गर्नुहुन्छ। किन सुदामासँग पनि त्यो भाव थियो कि त भगवान्लाई हामी प्रसादहरू बनाउँछौँ, भगवान्लाई कुकिङ गर्छौँ हामी, एकदम त्यो भाव चाहिन्छ कि साँच्चै के भगवान्ले स्वीकार गर्नको लागि। भगवान् त पूर्ण पुरुषोत्तम हुनुहुन्छ, हामीले पकाएर खुवाएको खाना यही राजाहरूले खाँदैन, यो संसारको व्यक्तिहरूले खान मान्नु हुँदैन भने भगवान्लाई खुवाउनको लागि तपाईँ राजा रानीले यस्तो तरिकाले खाना बनाउनुहुन्छ किचनमा, तपाईँ राजा रानी पुरा किचन डिपार्टमेन्ट राजा रानीको डिपार्टमेन्ट, भगवान्लाई कसरी मिठो हुन्छ भनेर हरेक दिन नयाँ आइटम, रिपिट आइटमै हुँदैन अरे, राजा रानीले त्यस्तो पकाउनुहुन्छ, कुनै पनि परिकारै रिपिट हुँदैन अरे, दोहोरिँदैन अरे, त्यस्तो पकाएर खुवाउनुहुन्छ राजा रानीले भगवान् श्री कृष्णलाई। तर यहाँ सुदामाको के गर्नुभएको छ, कनिका पनि ग्रहण गर्नुभएको। किन? किनकि सुदामासँग प्रेम थियो। सुदामाको शक्ति अनुसार, क्षमता अनुसार सुदामाले चाहिँ के गर्नुभएको थियो, भगवान्लाई अर्पण गर्नुभएको थियो त्यो कुराहरू। कनिका थियो उहाँको क्षमता, तर कनिका एकदम प्रेमपूर्वक अर्पण गर्नुभएको थियो। अनि त्यसपछि सुदामा त माग्न जानुभएको थियो त्यहाँ केही कुराहरू दिनुहोस् भगवान् भनेर, तर माग्न पनि अप्ठ्यारो लाग्छ कि। अनि त्यसपछि बिदा हुनुहुन्छ, बिदा भएर निस्केर फर्केर जानुहुन्छ। फर्केर जाँदाखेरि त ठ्याक्कै घर पुग्नु लागेको त छाप्रो छैन, झुपडी छैन, ठुलो महल छ, ए म त बाटो बिराएको छु भनेर फर्किनुहुन्छ कि सुदामा। अनि कहाँ भित्रबाट श्रीमतीले, छोराछोरीले, ए बाबा, ए श्रीमानज्यू, ए यो हजुरको घर, आउनुहोस् आउनुहोस्। हेऱ्यो पुरा च्यातिएको कपडा लगाएर बसिरहेको थिएँ, अहिले त पुरा टक्क नयाँ कपडाहरू लगाएर भगवान्ले महल दिनुभयो कि खासमा। यदि भगवान्लाई हृदयपूर्वक साँच्चै कि हामीले गऱ्यौँ भने, यदि सेवा गऱ्यौँ भने, भगवान्को हामी भक्ति गऱ्यौँ भने भगवान्ले सबै कुराहरू दिनुहुन्छ। पहिला सुदामाको केही पनि थिएन, विप्र हुनुहुन्थ्यो, एकदमै दुखी हुनुहुन्थ्यो, गरिब हुनुहुन्थ्यो। तर भगवान्ले जब सुदामाको त्यो देख्नुभयो, दुःख देख्नुभयो, तर दुःखलाई पनि सहेर बस्नुभयो सुदामा। तर त्यो दुःख के गर्नुभयो, एक दिन निवारण गरिदिनु भयो। त्यो आजकै दिनमा थियो। त्यही भएर आजको दिनमा साँच्चै कि हामी भगवान्को ध्यानहरू केही गऱ्यौँ भने अब भगवान्लाई सकिन्छ। अब आफ्नोसँग भएको क्षमता अनुसार समय, पैसा, अब केही आइडियाहरू, सुनहरू। कति प्रभुजीले भन्नुहुन्छ हाम्रो दुईजना मान्छे चाहिन्छ, एउटा सुन दिने मान्छे चाहिन्छ, अर्को सुन दिने मान्छे चाहिन्छ, एउटा सुन दिने अर्को चाहिँ सुन दिने मान्छे, गहना दिने मान्छे चाहिन्छ। यो केही पनि दान गऱ्यो भने एकदम फलिफाप हुन्छ, आजको केही पनि कुरा क्षय हुँदैन। त्यो आज गरेको जप, आज गरेको प्रार्थना, आज गरेको भक्ति सेवाहरू केही पनि क्षय नहुने भएकोले सबै एकदमै हामी हृदय लगाएर भगवान्लाई प्रसन्न पारौँ, ताकि हाम्रो जीवन चाहिँ आजकै दिनबाट पनि हामी सफल पार्न सकिन्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की, ग्रन्थराज श्रीमद् भागवतम की। केही प्रश्न छ भने पछाडि चर्चा गर्न सकिनेछ। हरे कृष्ण।